नमस्ते, म पेम्बा शेर्पा यहाँहरूको माझ मैले रिभर क्रसिङमा चाहिने सामग्रीको बारेमा अथवा त्यसको सामान्य ज्ञान भन्न गइरहेको छु। बाँकी त मेरो भिडियोमै छ। अनि के भन्न चाहन्छु भने चाहिँ रिभर क्रसिङ गर्दाखेरि चाहिँ अब नतन्किने 10 एमएमभन्दा माथि स्ट्याटिक रोप चाहिन्छ, गिरगिरी चाहिन्छ दुईवटा, अनि साथसाथै क्याराबिनर चाहिन्छ, लक क्याराबिनर, अनि आफ्नो सेफ्टी कोटहरू चाहिन्छ, इक्विपमेन्टहरू। अनि यसबाट चाहिँ कुनै पनि मान्छे एउटा डाँडाबाट अर्को डाँडा, एउटा खोला किनारबाट अर्को ठाउँमा पनि जान सकिन्छ यो माध्यमबाट। अनि यो रिभर क्रसिङ सेटअप गर्न सक्ने अनुभवी मान्छे चाहिन्छ। अनि साथसाथै फङ्गल खादामा रिसिभ गर्ने हो भने चाहिँ त्यो मान्छेको अवस्था सबै चेक जाँच गरेर त्यसलाई राम्रोसँग प्याक गरेर पठाउन सकिन्छ। त्यो भिडियोमा छँदैछ, त्यो भिडियोमा हेरेर हेर्नु होला तपाईँहरूले। नत्र भए अब यो रिभर क्रसिङको बारेमा त्यसको नटहरू तपाईँले के गरी बनाउनु आउनु आएन भने चाहिँ युट्युबमा सर्च गरेर भेटिहाल्नुहुन्छ। अनि मेरो भिडियोमा पनि देख्न सक्नुहुन्छ तपाईँहरूले कसरी बनाएछ, कसरी सेटअप गरेछ भनेर है त। धन्यवाद।
जाने कि तलबाट?
बिस्तारै बिस्तारै बिस्तारै।
टाउको चाहिँ माथिपट्टि रोपको छ। ल राम्रोसँग पराउनु है।
ठिक छ, ठिक छ। अब बिस्तारै।